दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले वन डढेलोसँग सम्बन्धित विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा हरेक वर्ष सुक्खा मौसम सुरु भएसँगै हजारौं हेक्टरमा वन डढेलोका घटनाहरू हुने गरेका छन्, जसको कारणले जैविक विविधता, पर्यावरण, वातावरण प्रदूषण लगायतका विविध क्षेत्रमा ठूलो असर पर्दै आएको छ। यसका लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, वन मन्त्रालय र सरकारवाला निकायले के कसरी काम गरिरहेका छन्, पूर्व तयारीको अवस्था के कस्तो रहेको छ, यस विषयमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। पछिल्लो एक महिनामा नेपालमा डढेलो लगायतका 200 भन्दा बढी आगलागीका घटनाहरू भोग्नु परेको छ, जसबाट करिब करोडौं नेपाली रुपियाँ बराबरको क्षति भएको छ। सुक्खा मौसमले मानव बस्तीलाई खतरामा पार्दै जङ्गलमा आगलागीको जोखिम बढाएको छ। सन् 2023 र 24मा आगलागी र वन डढेलोका घटनामा उल्लेख्य वृद्धि भएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा हालै डरलाग्दो आगलागीका घटनाहरू भएका छन्। लस एन्जलस र वरपरका क्षेत्रमा लागेको आगलागीले लगभग 40,000 एकड क्षेत्रफल जलेको छ, जसमा 10,000 भन्दा बढी घरहरू पूर्ण रूपमा नष्ट भएका थिए। यस आगलागीमा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ। अमेरिका लगत्तै नेपालको काभ्रे जिल्लाको महाभारत वन क्षेत्रमा आगलागी भएको एक साताभन्दा बढी समयसम्म सोही झल्को दिने वन डढेलोको घटना घटेको थियो, जुन एक सातापछि मात्र नियन्त्रण गर्न सकिएको थियो। यद्यपि देशका अन्य क्षेत्रमा भने वन डढेलो र आगलागीका घटनाहरू जारी रहेका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यमा भएको आगलागीको अनुभवबाट पाठ सिकेर नेपालले आफ्ना वन तथा प्राकृतिक स्रोत साधनको दीर्घकालीन सुरक्षाका लागि प्रभावकारी योजना बनाउन सक्नुपर्ने देखिन्छ। जलवायु परिवर्तनको प्रभावलाई कम गर्न प्रविधिको उपयोग गर्न र स्थानीय स्तरमा सचेतना बढाउनुपर्ने आवश्यक देखिन्छ।
अहिलेको रिसेन्टली भएको जुन क्यालिफोर्नियाको फायर छ नि, लस एन्जल्समा भएको फायर, त्यसले चाहिँ एउटा पूर्व सङ्केत दिएको जस्तो लाग्छ, विपदको एउटा घन्टी नै बजाएको जस्तो लाग्छ विश्व समुदायलाई। हेर, विपद यो जलवायु परिवर्तनको कारणले हामी जस्तो सशक्त देश पनि केही गर्न नसकिने रहेछ भनेर त्यो घन्टी बजाएको छ। त्यो त्यति स्रोत साधन सम्पन्न मुलुकलाई पनि डढेलोको चपेटामा परेर नेपालको वार्षिक बजेट जस्तो चाहिँ नोक्सानी एउटै आगोले चाहिँ लस एन्जल्समा गर्यो। त्यो एउटा पूर्व सङ्केत दिएको हो विश्व समुदायलाई। अब त्यस्तै सङ्केत चाहिँ नेपालमा पनि, नेपाल जस्तो गरिब मुलुकमा पनि माघको पहिलो हप्तामै यहाँहरू सबैले सुन्नुभएको छ, काभ्रेमा बेथान चोकमा त्यो जुन महाभारतको श्रृङ्खलामा डढेलो लाग्यो, जुन चाहिँ हप्तौँसम्म पनि नियन्त्रण गर्न सकेनौँ। अब एक त त्यो हाम्रो क्षमता पनि छैन नेपाल सरकारको भने, त्यो अलि भिरालो जग्गा पनि भएकोले, जोखिमपूर्ण भएकोले हामीले नियन्त्रण गर्न सकेनौँ। अब यो पनि एउटा चाहिँ यो नेपालको लागि एउटा घन्टी बजाएको छ, पूर्व सङ्केत हो। हेर, हामी माघको पहिलो हप्तादेखि नै डढेलो नेपालमा हामी सुरु भयौँ है भनेर, जबकि विगतमा यस्तो माघदेखि नै यस्तो डढेलोको घटनाहरू हुँदैन थिए, फाटाफुट्टा घटनाहरू हुन्थे, तर यस्तो आतङ्कै बनाउने किसिमको, यस्तो विकराल र किसिमको डढेलो चाहिँ पहिला भएको थिएन। यो पनि नेपालको लागि चाहिँ एउटा पूर्व सङ्केत हो। अब आउने जुन गर्मी सिजन छ, चैत वैशाख, अब त्यो अवस्थाको कल्पना गर्दाखेरि त त्यो कल्पना गर्न पनि नसकिने अवस्था हुन्छ कि जस्तो लागिरहेछ मलाई। नेपालको हरेक क्षेत्र तराईदेखि हिमालसम्म सबै जोखिमयुक्त छ। हिजो मात्रैको घटना हेर्ने हो भने, बेलुकासम्मको घटना हेर्ने हो भने 66 ठाउँमा डढेलोको घटनाहरू लागेको छ, जसले चाहिँ 22 जिल्लाहरू प्रभावित भएका छन्। त्यसमध्येमा चाहिँ बझाङमा 11 ठाउँमा, बाजुरामा 10 ठाउँमा, जाजरकोटको 10 ठाउँमा, म्याग्दी, चितवन लगायत देशका अधिकांश भागमा, विशेष गरी मध्यदेखि पश्चिमतिरका पहाडी र हिमाली भूभागहरू चाहिँ अहिले डढेलोले चाहिँ आक्रान्त छ। अहिले पनि सुरु भइसक्यो, 22 जिल्ला अहिले प्रभावित भइरहेका छन्।
केही वर्ष यता बढ्दो अनियन्त्रित वन डढेलोको कारण मानवीय तथा भौतिक क्षतिका घटनाले राष्ट्रिय स्तरमा नै ध्यानाकर्षण हुँदै आएको छ। नेपालमा वन डढेलो प्राकृतिक कारणबाट मात्र नभएर मानवीय कारणले पनि लाग्दै आएको छ। वन पैदावार सङ्कलन, वन अतिक्रमण, चोरी सिकारी लगायत खेती किसानीका लागि प्रयोग गरिने आगो पनि डढेलो लाग्नुका मुख्य कारणहरू देखिन्छन्। जलवायु परिवर्तनको कारण पृथ्वीको बढ्दो तापमानले पनि डढेलोको समस्या झन जटिल बनाएको छ। नेपालको सन्दर्भमा वन डढेलोलाई वन विनाश र क्षयीकरणको प्रमुख कारण मानिएको छ। जनचेतना नहुँदा सानो फाइदाका लागि पनि डढेलो लगाउने गरेको भेटिन्छन्।
क्यालिफोर्नियामा हेर्दाखेरि विश्वका अन्य विकसित देशहरूमा पनि हेर्दाखेरि चाहिँ कतिपय डढेलोको घटनाहरू चाहिँ अधिकांश डढेलोको घटनाहरू प्राकृतिक कारणले भएको देखिन्छ, जसमा चाहिँ चट्याङ चाहिँ महत्त्वपूर्ण कुराहरू आउँछ। तर क्यालिफोर्नियाको डढेलो चाहिँ मानवले नै लगाएको हो भन्ने कुरोहरू पनि भएको छ, त्यहाँ पनि अध्ययन अनुसन्धान भइरहेको छ। तर त्यहाँ प्राकृतिक कारण पनि हुनसक्छ क्यालिफोर्नियाको भने। र यो महाभारतको जुन अहिले भर्खरै काभ्रेमा लागेको डढेलो छ, नेपालमा अधिकांश डढेलोहरू मानव सिर्जित नै हुन्, मान्छेले नै जानी जानी वा दुर्घटनावश अथवा लापरवाहीवश निज स्वार्थको लागि चाहिँ नेपालमा डढेलोको घटनाहरू लगाउने गरेको छ। नेपालको घटना पनि त्यो मानवीय नै हो मेरो विचारमा। त्यो गएर त्यो अध्ययन गर्यो भनेदेखि पक्कै पनि त्यही मानवीय कारण नै आउँछ होला। अब डढेलोको जोखिमलाई चाहिँ बढावा दिने नेपालमा मानवीय कारणहरू आफ्नो ठाउँमा छँदैछ। त्यसको अलावा अन्य कारणहरूमा हेर्दाखेरि अहिले हाम्रो गाउँ बस्तीहरू चाहिँ युवाहरू चाहिँ पलायन भएका छन्, गाउँ बस्तीहरू रित्तिएको अवस्था छ। हाम्रा डाँडापाखाहरूमा चाहिँ जुन पहिला खेतीपाती हुन्थे ती चाहिँ सबै यो झाडी बुट्यान र वनमाराहरूले चाहिँ ढाकिएको छ। त्यसैले अहिले चाहिँ दक्ष जनशक्तिहरूको भनौँ युवा जनशक्तिको चाहिँ अभाव छ। यसरी हेर्दाखेरि वनमा अब विगतमा चाहिँ परम्परागत रूपमा वन पैदावारको चाहिँ उपयोग गर्थे, घाँस दाउरा, स्याउला, सोतर पत्करहरू जुन चाहिँ सोतर पत्करहरू सङ्कलन गरेर त्यहाँको चाहिँ इन्धनको चाहिँ व्यवस्थापन हुन्थ्यो, दाउराहरू ढले परेका दाउराहरू निकालेका हुन्थे। तर अहिले चाहिँ नेपालको हरेक जङ्गलहरूमा चाहिँ यस्ता इन्धनहरू थुप्रिएर बसेको अवस्था छ, जसमा चाहिँ अलिकति एक किसिमले भन्ने भने त्यसलाई चाहिँ म कार्बन बम भन्छु। कार्बन बमको रूपमा चाहिँ नेपालका वनहरू चाहिँ अहिले बसेको छ। त्यसमा अलिकति लापरवाही बस त्यहाँ आगलागी भयो भनेदेखि चाहिँ त्यसले चाहिँ डढेलोको घटना मात्रै होइन कि त्यसले चाहिँ विपदको रूप लिएला जस्तो मलाई लागिरहेको छ।
वनमा आगलागी हुँदा साना तथा ठूला सयौं रुख बिरुवा जल्नुका साथै बहुमूल्य जडीबुटी, जङ्गली पशुपक्षी र अन्य वन पैदावार समेत नष्ट हुने गरेका छन्। वन डढेलोले वन विनाश, जैविक विविधतामा क्षति, मानवीय क्षति मात्र नभई वायु प्रदूषण तथा वातावरण प्रदूषणका घटनाहरूमा पनि उल्लेख्य वृद्धि भएको पाइन्छ। डढेलोबाट निस्कने धुवाँले वातावरणलाई प्रदूषित गरी मानवीय स्वास्थ्यमा समेत असर गरेको पाइन्छ।
नेपालमा दुई किसिमको लहर चल्छ वायु प्रदूषणको। एउटा चिसो महिनामा यो पुस माघतिर यतिखेर चाहिँ चिसो मौसम भएकोले यो जुन तातो हावा माथि चिसो हावा माथि आयो नि तातो हावा त यसरी यो सर्कुलेसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ माथि चिसो हावाले चाहिँ यो जुन तातो हावा छ यहाँ जुन हाम्रो म चाहिँ यसलाई यो के भन्छ भेजिटेटिभ बर्निङ, जुन दाउराहरू बलेको, वन जलेको र कृषिमा भएका छ्वालीहरू यिनीहरू बलेका धुवाहरू चाहिँ त्यो डिस्पर्सन हुन नसकेर पृथ्वीकै सतहमा बस्छ। यसलाई चाहिँ एटमोस्फेरिक ब्राउन क्लाउड भन्छ। यसलाई अहिले यतातिर नजाउँ। तर डढेलो र वायु प्रदूषणको कुरोहरू गर्दाखेरि डढेलो त विशेष गरी हाम्रो सुक्खा समयमा आउँछ, फागुन चैत वैशाख जेठ, यो बेलामा चाहिँ व्यापक किसिमको डढेलो लागेको छ। त्यसले चाहिँ काठमाडौँ भ्याली मात्रै होइन, नेपालको पुरै आकाश चाहिँ धुवाको ब्ल्याङ्केट जस्तो भएर 3 किलोमिटरको ब्ल्याङ्केट जस्तो भएर बसेको हुन्छ, जुन चाहिँ लामो समयसम्म रहेको हुन्छ। यसरी हेर्दा हरेक वर्ष हामी केही केही हप्ता दिन वर्ष महिना चाहिँ हामी एउटा ग्यास च्याम्बरमा बसेको जस्तो अवस्था हुन्छ। पोहोर सालकै हेर्ने हो भने पनि पोहोर साल व्यापक डढेलो लागेको थियो। यसले चाहिँ नेपालको पुरै आकाशहरू, काठमाडौँ मात्रै होइन, काठमाडौँ त पुरै धुवाले ढाकेको थियो। त्यो तपाईँले त्यो सेटेलाइट उसमा पनि नक्सामा पनि हेर्न सक्नुहुन्छ, डढेलो पुरै लागेको छ अनि धुवाले पुरै ढाकेको छ।
काठमाडौँ भ्याली त झन् यो कचौरा जस्तो भएकोले चाहिँ यो विशेष किसिमले यस्ता भ्यालीहरूमा चाहिँ डढेलोबाट निस्केका जुन कार्बन डाइअक्साइड र धुवाँहरू छन् त्यसमा धेरै किसिमका ग्यासहरू मिसिएको हुन्छ, त्यसले चाहिँ पुरै ढाकेको हुन्छ, जुन चाहिँ मानव स्वास्थ्यको लागि अत्यन्त खतरनाक रूपमा हुन्छ। विशेष गरी श्वास प्रश्वास सम्बन्धी, मुटुका रोग सम्बन्धी र यसले त क्यान्सरसम्मको रोगहरू चाहिँ ल्याउँछ भनेर चाहिँ डाक्टर्सहरूले भनिरहेको अवस्था छ। यति हुँदाहुँदै पनि हामीले जुन डढेलो र वायु प्रदूषणको जुन यो अन्तर्क्रिया हरेक वर्ष हुन्छ, यसलाई पनि नेपाल सरकारले त्यति चासो दिएको जस्तो मैले देखिरहेको छैन।
नेपालमा वन डढेलो लगायतका बहुप्रकोप रोकथाम र नियन्त्रण गर्न गृह मन्त्रालय, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण क्रियाशील रहेका छन् भने वन तथा वातावरण मन्त्रालय तथा अन्तर्गतका विभागले वन डढेलो नियन्त्रणको प्रमुख एजेन्सीको रूपमा कार्य गर्दै आएका छन्। तर वन डढेलोलाई नै समर्पित गरी कुनै पनि निकायमा छुट्टै शाखा, महाशाखा भने स्थापना भएको पाइँदैन, जुन नेपालको सन्दर्भमा आवश्यक देखिन्छ।
तपाईँहरू सबै लागिराख्नु भएको छ, मिडियाकर्मीहरू पनि यो डढेलो व्यवस्थापनको लागि केही गर्नु पर्यो राष्ट्रिय स्तरमा भनेर, तर पनि अहिलेसम्म त्यस्तो केही देखिने किसिमको न त संरचनागत व्यवस्था नै गर्न सकेको छ। अब वन डढेलो रणनीति 2076 त छ, तर त्यसलाई चाहिँ धेरै पुरानो भयो, त्यसलाई परिमार्जन गरौँ भनेको त्यसलाई परिमार्जन पनि गर्न सकिरहेको छैन। त्यस्तै दीर्घकालीन रणनैतिक कार्ययोजना बनाएर दीर्घकालीन रूपमै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन किसिमको कार्ययोजना बनाएर संस्थागत सुदृढीकरण गरेर गएन भनेदेखि डढेलो चाहिँ हरेक वर्ष हामीहरूलाई चाहिँ व्यापक धनजनको क्षति, हाम्रो जैविक विविधताको ह्रास, हाम्रा वन्यजन्तु अमूल्य जडीबुटीहरूको ह्रास हामीले हरेक वर्ष खेपिरहेका छौँ। त्यस्तै डढेलोबाट हुने वायु प्रदूषण, त्यसले पार्ने मानव स्वास्थ्य, डढेलोको कारणले हुने सेकेन्डरी डिजास्टर, यो बाढी पहिरोको घटनाहरूको वृद्धि हामीले हरेक वर्ष भोगिरहेका छौँ। अब आउने वर्षहरू पनि भोग्नेछौँ, पर्नेछ। त्यसैले अब चाहिँ चेत खोल्नु पर्यो, त्यस्तो रणनैतिक योजनाहरू बनाउन पर्यो। म त भन्छु नेपाल सरकारले अहिले तत्कालै यो माघ महिनाभित्रै यो वन डढेलो जोखिम न्यूनीकरण पूर्व तयारी कार्ययोजना 2080-81 चाहिँ तुरन्तै लागू गरे तयार गरेर लागू गरोस्, जुन चाहिँ संसदीय समितिले, कृषि सहकारी तथा प्राकृतिक स्रोत साधन समितिले पनि निर्देशन दिइसकेको छ।
प्रविधिको बढ्दो प्रयोगलाई वन डढेलो नियन्त्रण तथा न्यूनीकरणका लागि हाल नेपालमा केही प्रयासहरू भएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण तथा वन तथा भू संरक्षण विभागले रियल टाइम मोनिटरिङका लागि विभिन्न प्रविधिको प्रयोगलाई जोड दिँदै आएको छ। हवाई डढेलो नियन्त्रण, पोर्टेबल फायर पम्प जस्ता नवीन प्रविधि नेपालमा थप व्यवस्थित गर्दै लगिएको छ। साथै स्थानीय तहहरूमा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएका छन्। अग्नि नियन्त्रण उपकरण तथा औजारहरू प्रभावित क्षेत्रमा वितरण गर्ने, फायर लाइनहरू निर्माण गर्ने, स्थानीय स्तरमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन भएका छन्। यद्यपि यी प्रयासहरू नेपालमा वन डढेलो जोखिमको हिसाबले पर्याप्त हुन भने सकेका छैनन्।
नेपालमा हामी धेरै हाइटेक किसिमको कुराहरू पनि नगरौँ, क्यालिफोर्निया जस्तो हाम्रो स्रोत र साधनले पनि नभ्याउला, तथापि केही हेलिकप्टर्सहरू चाहिँ हामीले सातै प्रदेशमा चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ। डढेलो नियन्त्रणको लागि डेडिकेटेड र अन्य विपदको बेलामा चाहिँ रेस्क्यु गर्नको लागि त्यस्ता हेलिकप्टर्सहरू गर्ने। र अर्को कुरो भने चाहिँ हामीले धेरै कुराहरू पनि गर्नु पर्दैन। अहिले हामीसँग 6743वटा जुन वडाहरू छन्, 753 पालिकाहरू छन्, एक वडा एक पोखरी जस्तो डढेलो नियन्त्रण गर्नको लागि हेलिकप्टर्स भयो, बम्बी बकेट भयो, तर पानीको स्रोत भएन भने त धेरै टाढा जानु पर्यो भने त्यो धेरै खर्चिलो हुन्छ। नजिकै एक वडा एक पोखरीको अवधारणा लिएर एउटा ठुलो पोखरीहरू त्यहाँ बनायो भने त्यो चाहिँ बहुउपयोगमा पनि लाउन सकिन्छ। डढेलो लगायत अन्य बस्तीमा लाग्ने आगलागीको बेलामा पनि दमकल लगायत अन्य उपकरणहरू गएर नियन्त्रण गर्न सकिन्छ। त्यसको अलावा विपद प्राधिकरणले चाहिँ विगत 2 वर्षदेखि चाहिँ एउटा नयाँ किसिमको पोर्टेबल फायर पम्प भन्ने चाहिँ प्रयोगमा ल्याएको छ, जसलाई चाहिँ म मिनी दमकल भन्न रुचाउँछु। हामीले लेलेको जुन आगलागी भएको थियो गत वर्ष त्यो हस्पिटलमा, कुष्ठरोग हस्पिटलमा चारैतिर, त्यहाँ 4वटा दमकलहरू अगाडिदेखि थिए, तर पानी सकिएपछि ती थन्केर बसेका थिए।
र प्राधिकरणबाट हामीले चाहिँ त्यो पोर्टेबल फायर पम्प लिएर गयौँ, होजसहितको पोर्टेबल फायर पम्प। त्यो चाहिँ पोर्टेबल फायर पम्प चाहिँ पानीको स्रोतमा राख्ने हो। हामीले त्यहाँ लोकल मान्छेहरूलाई सोध्यौँ पानी कहाँ कहाँ छ, रिजर्भायरहरू ठाउँ ठाउँमा जङ्गलमा रहेछन्। हामीले त्यो ठाउँमा लगेर पोर्टेबल फायर पम्प राख्यौँ र त्यतिखेर डढेलो नियन्त्रण गर्न गएका तिनकै लोकल मान्छेहरू, नेपाली सेना, प्रहरीहरू, सशस्त्रहरू पनि थिए। उहाँहरूको सहयोगमा होज जुन पाइप बिछ्याउँछ नि, त्यो बिछ्याएर हामीले चाहिँ 2-3 घन्टाभित्रमा चाहिँ डढेलो नियन्त्रण गर्न सफल भएको थियौँ।
नेपालमा बढ्दो वन डढेलो घटना रोकथाम र नियन्त्रण गर्न वार्षिक प्रतिकार्य कार्ययोजना आवश्यक रहेको देखिन्छ। आगलागी र वन डढेलोको पूर्व समयमा धनजनको क्षति कम गर्न प्राधिकरण, गृह मन्त्रालय तथा वन मन्त्रालयले सरकारवाला निकायसँग व्यापक छलफल र परामर्श गरी जोखिम न्यूनीकरणका वार्षिक कार्ययोजना बनाउन जरुरी देखिन्छ। त्यसरी बन्ने वार्षिक प्रतिकार्य योजनाले ठूलो धनजनको क्षति न्यूनीकरण गर्छ भने सरकारवाला निकायबीच समन्वय, स्रोत साधनको जोहो, जनशक्ति परिचालन, पूर्व तयारीमा महत्त्वपूर्ण कार्यहरू हुन सक्दछन्। योजनाले वन डढेलो सचेतना सप्ताह जस्ता कार्यक्रमहरूलाई सम्बोधन गर्न सक्नुपर्दछ।
जलजन्य विपदमा चाहिँ प्राधिकरणले महत्त्व दिएको देखियो, जबकि वन डढेलो भने त यो हरेक वर्ष आउने होइन, जलजन्य विपद जस्तै हरेक वर्ष आउने विपद हो यो त वन डढेलो पनि। अझ भन्ने हो भनेदेखि त यो त प्रमुख विपदको रूपमा लिनुपर्छ नेपाल सरकारले, किनभने यसले धनजनको क्षति पनि हरेक वर्ष गरिरहेको छ होइन। 49 जना मान्छे त एकै वर्ष जलेको पनि मृत्यु भएको पनि थियो 65-66 सालमा भने गत वर्ष नै हेर्दाखेरि पनि 17 जना मान्छेको मृत्यु, 27 जना घाइते भएका थिए। 242वटा घरहरू चाहिँ डढेलोको कारणले गर्दाखेरि जलेको थियो। अब यो त भए झट्ट देखिने कुराहरू, मान्छेको मृत्यु हुनु त्यो छुट्टै आफ्नै पाटोहरू छ, त्यसले विपदको एउटा सङ्केत पनि गर्छ, त्यसको एउटा इन्डिकेटर पनि हो। तर वन डढेलोले पुर्याउने अन्य क्षतिहरूको चाहिँ अहिलेसम्म त्यसको चाहिँ मूल्याङ्कन हुन सकेको छैन। हाम्रो वन, वन्यजन्तु र वनस्पतिमा यसले पारेका असरहरू, यसले पारेका वायु प्रदूषणका कुराहरू र यसबाट निस्किने जुन कार्बन उत्सर्जनको कारणले गर्दाखेरि पुनः जलवायु परिवर्तनमा यसले चाहिँ टेवा दिइरहेको छ। यसरी हेर्दाखेरि वन डढेलो त झन् एउटा प्रमुख विपदको रूपमा लिन पर्ने हो। नेपाल सरकारले चाहिँ अहिलेसम्म वन डढेलोलाई चाहिँ विपदको रूपमा नलिएको हो कि पो जस्तो लाग्न थाल्यो मलाई। नत्र त यसको पनि पूर्व तयारी र प्रतिकार्य योजनाहरू त बनाउनु पर्ने हो नि हरेक वर्ष। र मलाई आशा छ, मलाई विश्वास छ, यो वर्ष नेपाल सरकारले विपद प्राधिकरणले अथवा वन मन्त्रालय लगायत अन्य सरकारवालाहरू सबै बसेर यो विपद प्रतिकार्य र प्रतिकार्य योजना चाहिँ 2081-82 चाहिँ बनाउने छ भन्ने कुरामा म ढुक्क छु।
हामीले समितिमा अस्ति यही माघको 9 गते चाहिँ छलफल गऱ्यौँ। यो पहिलो छलफल सुरुवात गरेका हौँ। खास डढेलोको सिजन अझै सुरु हुनैछ, तर सिजन सुरु हुन सुक्खायाम सुरु हुनभन्दा पहिले पनि नेपालको धेरै स्थानहरूमा डढेलो भइराखेको छ। त्यसैका कारणले पनि हामीले चाहिँ यो नियन्त्रण गर्नको लागि कस्ता कार्ययोजना बनाउने भन्ने कुरामा छलफल गरिरहेका छौँ। डढेलोको पनि भिन्दै प्रतिकार्य चाहिँ गठन गर्नुपर्छ भनेर हामीले निर्देशनै दिएको छौँ। अस्ति 9 गतेको उसमा दिएछौँ। यो चाहिँ सङ्कटै हो जस्तो यसले चाहिँ यो के अरे जैविक विविधताको छ, ठुलो जनधनको नष्ट गरेको छ। यो राज्य अथवा सम्बन्धित निकाय चाहिँ गम्भीर हुनुपर्छ भन्ने हाम्रो माग हो।
नेपाल वन डढेलोको उच्च सम्भावना भएको मुलुक भएकाले यसको तत्कालीन समस्या समाधान भन्दा पनि मध्यकालीन दीर्घकालीन योजना निर्माण गरी लागू गर्नुपर्ने देखिन्छ। सुरक्षा निकाय, वन प्राविधिक, उपभोक्ता समूह, स्वयंसेवक समूहलाई उचित तालिम र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालनको आवश्यकता रहेको छ। साथै आन्तरिक तथा वैदेशिक स्रोतको सुनिश्चितता गर्दै उचित उपकरण र औजारको आवश्यक प्रवर्धन गर्न जरुरी छ। स्थानीय समुदायलाई जनचेतनामूलक कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गर्दै विपद बिमाको अवधारणा लागू गर्न सक्नुपर्दछ।
हामीले जो डढेलो जोखिम प्रतिकार्य योजना र पूर्व तयारी योजना चाहिँ 81-82 चाहिँ तुरुन्तै तयार गरेर चाहिँ लागू गर्नु पर्यो। माघ महिनाभित्र, फागुन जान भएन, त्यो गर्नु पर्यो। अर्को कुरो, अहिले हामीले तत्कालीन रूपमा चाहिँ यो इन्धन व्यवस्थापनका क्रियाकलापहरूमा चाहिँ जोड दिन पर्यो। इन्धन व्यवस्थापन भन्नाले जुन जङ्गलमा रहेका पात पतिङ्गरहरू छन्, जुन चाहिँ आगोको स्रोत हो, डढेलोको लागि मुख्य स्रोत भनेकै इन्धन हो। इन्धन भएन भने आगो लागि हुँदैन। आगो लागि हुनलाई तिनवटा तत्त्व चाहिन्छ होइन, त्यो हामी सबैलाई थाहा छ। Fire triangle, अक्सिजन भएन भने पनि आगो लाग्दैन, त्यस्तै तापक्रम र आगोको स्रोत भएन भने पनि आगो लाग्दैन, त्यस्तै इन्धन, यो तिनवटा चिज मिलेपछि आगलागी हुने भएकोले नेपालमा हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ इन्धन व्यवस्थापन नै हो। इन्धन व्यवस्थापन गर्नको लागि चाहिँ हामीले हाम्रो जङ्गलमा भएकाहरू, घर र बस्तीको बिचमा भएका ती जुन ज्वलनशील पदार्थहरू छन् त्यसको चाहिँ वैकल्पिक प्रयोग, जस्तो ब्रिकेट बनाउने, प्यालेट बनाउने र प्राङ्गारिक मलहरू बनाउने योजनाहरूमा चाहिँ हामीले जोड दिनु पर्यो, जसले चाहिँ आय आर्जनमा पनि यसले टेवा दिन्छ। त्यसको अलावा हामीहरूसँग चाहिँ डढेलो नियन्त्रण गर्नको लागि क्षमता नभएकोले हामीले तालिमका कार्यक्रमहरू व्यापक रूपमा तालिमका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भने अर्को कुरो उपयुक्त उपकरण र औजारहरू पनि हामीसँग छैन। अहिलेसम्म हामी 21औँ शताब्दीमा अहिले 2081 लागिसक्यो होइन, खोइ हामी अझ पनि स्याउलाको भर, हामी अझ पनि स्याउलाको भरमा डढेलो नियन्त्रण गर्न गइरहेका छौँ। त्यहीँ काभ्रेमा पनि त्यहाँ उपयुक्त औजारहरू थिएन, मान्छेहरू स्याउला लिएर उभिएका थिए। त्यसरी त डढेलो नियन्त्रण हुँदैन नि। डढेलो नियन्त्रण गर्न जानु त एकदम जोखिमपूर्ण हुन्छ। त्यसैले उपयुक्त उपकरण औजारहरूको पनि व्यवस्थापन गर्नु पर्यो। अब अहिले आउँदै गरेको डढेलोको सिजनलाई चाहिँ ध्यान दिँदाखेरि मेरो विशेष अनुरोध छ, अहिले चाहिँ ठाउँ ठाउँमा फायर लाइनहरू बनाऊ। फायर लाइन अलरेडी छ भने त्यसलाई चाहिँ सरसफाइ गरौँ, मर्मत गरौँ। फायर लाइनमा भएका पात पतिङ्गरहरूलाई चाहिँ मैले अघि भने जस्तो सोरेर ल्याएर वैकल्पिक ब्रिकेटहरू, प्यालेटहरू र कम्पोस्ट मलहरू बनाउन सकिन्छ, कम्पोस्ट मलहरू बनाऊँ र जङ्गल र बस्तीको बिचमा सुरक्षा रेखा चाहिँ अहिले बनाइहाल्न पर्यो। त्यहाँ भएका ज्वलनशील पदार्थहरूलाई चाहिँ हटाउन पर्यो। हामीले ल्याएर सोरेर केही गर्न सकेन भने नियन्त्रित किसिमले चाहिँ आगो लगाइदिए हुन्छ। हामीले आगो लगाउनै हुन्न भन्ने कुरा होइन, नियन्त्रित किसिमको डढेलो छ भने त्यो चाहिँ एउटा ट्रेड अफ हुन्छ कि ठुलो विपद निम्तिनुभन्दा थोरै कार्बन उत्सर्जन भयो भने त्यो ट्रेड अफमा हामीहरूले चाहिँ मान्नुपर्ने हुन्छ। थोरै क्षतिमा धेरै ठुलो हुन सम्भावित क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सक्ने भएकोले नियन्त्रित डढेलोहरू जङ्गलमा फायर लाइनमा भएका पात पतिङ्गरहरूलाई बिचमा सोरेर नियन्त्रित किसिमले हामी सबैजनाले चाहिँ औजारहरू, सोटरहरू, ब्याकप्याक पम्पहरू, पानीका व्यवस्थापन गरेर नियन्त्रित किसिमले लगाउँ। कथम कदाचित हावा चलेर फैलिन लाग्यो भने तुरन्तै नियन्त्रण गर्न सकियोस्। यसरी वन र बस्तीको बिचमा चाहिँ सुरक्षा घेराहरू बनायो भने सम्भावित जोखिमबाट हामी बच्न सक्छौँ।
डढेलो चाहिँ मानवीय अज्ञानता अथवा मानवीय त्रुटिका कारणले हुने गरेको छ। त्यसमा चाहिँ हामीले नेपाल टेलिकम र एनसेललाई यो रिङटोनमा पनि कमसेकम यो डढेलो सम्बन्धी सचेतना र नियन्त्रण गर्नको लागि यो सम्बन्धित निकायले के हो राख्ने रिङटोन त्यो राखेर बजाउनको लागि पनि हामीले आग्रह गरेका छौँ।
विपदले धनी गरिब भन्दैन। हरेक विपदका बारेमा सचेत र चनाखो हुन नसक्नुले हामीले हाम्रा धन सम्पत्ति र प्रियजन गुमाउने कारण बन्न सक्दछन्। तसर्थ सुक्खा मौसमसँगै सुरु हुने वन डढेलो र आगलागीका घटनाबारेमा सचेत र चनाखो हुन आवश्यक छ। दर्शकवृन्द, वन डढेलो फागुन, चैत र वैशाख महिनामा बढे जस्तो लाग्ने भए पनि पूर्व तयारीको समय भने यही समय रहेको छ। मुख्य गरी सङ्घ, प्रदेश र स्थानीय तहको तिनै तहको सरकारले पूर्व तयारीमा लागेर वन डढेलो रोकथामका लागि समग्र रूपमा सरकारवाला निकायसँग छलफल र परामर्श गर्ने र पूर्व तयारी गर्ने हो भने यसबाट हुँदै आएको ठूलो धनजनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।